अस्तिको दिन ब्लग बनाउँदै हिँड्दाखेरि बच्चाहरूलाई चक्लेट ल्याइदिन्छौँ भनेको थिएँ स्कुलमा, त्यो अब चाहिँ हामीले दिन जान लागेको छौँ। चक्लेट बाँड्नु लागि है, झोलामा छ चक्लेट, जति जति पुग्छ आज त्यति त्यति बाँडिदिउँ। गाई छैन।
मलाई दादा।
यहाँ
क्या? तेज कुमारी। बाफ्रे बाप। जितेकार।
अस्ति चाहिँ सधैँ थिएन रहेछ क्या यार।
जो तू भी मेरा मेरा तेरा जो इकरार हुआ, तो क्यों ना मैं भी कह दूं, हुआ मुझे भी प्यार।
Welcome to my new blog guys, स्वागत छ आजको हाम्रो भिडियोमा। फेरि पनि न्यू भिडियो लिएर आएको छौँ हामी चाहिँ। सो आजको हाम्रो भिडियो चाहिँ कस्तो रहेको छ भन्दाखेरि हल्का रमाइलो टाइपको हुनेछ। र हामीले चाहिँ अस्तिको दिन ब्लग बनाउँदै हिँड्दाखेरि बच्चाहरूलाई चक्लेट ल्याइदिन्छौँ भनेको थिएँ स्कुलमा, त्यो अब चाहिँ हामीले दिन जान लागेको छौँ। सो के कस्तो हुन्छ, हामीले चक्लेट चाहिँ किनिसकेको छौँ, हेर्न सक्नुहुन्छ। कहाँ गयो खोइ चक्लेटै छैन, देख्न सक्नुहुन्छ गाइस। चक्लेट मैले चाहिँ अघि नै किनिसकेँ। अब पुऱ्याउन चाहिँ ठ्याक्कै 1 बजिसक्यो, टिफिनको टाइममा गएर चाहिँ दियाउनु पर्ने हुन्छ। सो त्यही हो, के कस्तो हुन्छ हामी चाहिँ चल्दिउँ है त गाइस। सो फाइनली गाइस हामी चाहिँ हिँडिसकेको छौँ। 1 बजे टिफिन टाइम भइसकेको छ, छिटो छिटो जानुपर्ने हुन्छ, अबेला भइसकेको छ। अहिले बसाइ भयो भने चाहिँ फेरि बिजोग रमाइलो हुनेछ। हामीले चाहिँ भनेपछि पुऱ्याउनै पर्ने अवस्था आउँछ, त्यही कारणले हामी चाहिँ निस्किसकेको छौँ। अलिक टाढै छ गाइस, ठ्याक्कै टिफिनको टाइम भइसक्यो। चक्लेट बाँड्नु लागि है, झोलामा छ चक्लेट, पुग्छ कि पुग्दैन नानी बाबुहरूले, पुग्ने घडी त नसक्ने भइयो। एउटा एउटा भए पनि लिएर आउनु पर्ने गाह्रो छ जिन्दगानी। यहाँ पनि रहेछ एउटा स्कुल, तर यो स्कुलको होइन गाइस। यहाँ पनि कुनै दिन बाँडौँला बर्थडेको दिन। हामीले चाहिँ बर्थडे
25 गते
के
चक्लेट मिठो बच्चा होइन, त्यो नै हो। एकदमै स्पिडले जानुपर्ने हुन्छ हामी चाहिँ, अबेला भइसक्यो। ओभरै टाढो भयो नि त, कति ठाउँ घुम्नुपर्ने अवस्था आउँछ। ल्या मिस्टेकली गाइस, सो स्याड। बच्चाहरूको भिड हुनेछ के पर, चक्लेटले पो नपुग्ने जस्तो भयो गाइस। के गर्ने हो त, जति जति पुग्छ आज त्यति त्यति बाँडिदिउँ। अनि म 25 गते आउँछु भनिदिनु पर्ने हुन्छ। 25 गते ल्याइदिउँ, आज नपुगेको चिकटी पनि दिनुपर्ने हुन्छ। त्यति धेरै दिनलाई सेलिब्रेटी पनि परिएन, टेन्सन भयो गाइस। 1:30 भइसक्यो, छिट्टै पुगिदिए बब्बाल हुने क्या, रमाइलो पनि हुने। ढिलो हुन्छ जस्तो छ।
उकालो जानुपर्छ होइन?
अघिकै ठ्याक्कै खोलादेखि।
यहाँदेखि मासतिर पल्लो बाटो गएर मासतिर जानु पर्छ कि पर्तिर?
परतिर, मासतिर पर्दैन, उकालो छैन मुटु भाइ। त्यो स्याट यार, भर्खरै स्याट भएर आइदिएँ म चाहिँ। घाममा चाहिँ लास्ट नमिठो भइरहेको छ। हतार भइसक्यो गाइज, भर्खर कामहरू सकेर हामी चाहिँ चल्नेको चक्लेट बाँड्नु। यत्रो पुग्ने फास्ट जानुपर्ने। उइ उइ सेट।
के गर्छ?
बिच बिचमा के हुन्छ के हुन्छ गाह्रो भइरहेछ। ठ्याक्कै चोकमा जानुपर्ने हुन्छ गाइज। मैले चाहिँ अस्ति नै भनेर आएको, पर्खिरहेको होला यो दिन आउँछु भनेर। मैले चाहिँ भनिसकेपछि जानै पर्ने अवस्था आयो गाइज। बच्चाहरू आश गर्छ भनिसकेपछि हामी पनि बच्चामा त्यस्तै छौँ थियौँ। 1 बजे पुग्यौँ भनेको अबेला भइसक्यो। हामी चाहिँ दुईजना भएर जाँदैछौँ गाइस होइन। लुरे साथी उ त्यहाँ आउँदैछ, यताबाट हो यता। अब चाहिँ यता जानुपर्ने हुन्छ। स्कुल चाहिँ यो बाटो पल्लोपट्टि पर्छ गाइस होइन, त्यही नै हो कि। घाममा यार मेरो त साइकल ठोकेर फेरि पाइटिल गयो अघि नै। के हो के हो, टर्नअपै टर्नअप भइरहेको छ जिन्दगीमा गाइस। बिजोग हुने भयो नि त। राम्रो बाटो त नि केटा हिलै नगरौँ न। ओइ झन्डै चिप्लेको, अघि नि आएको अहिले नि हिँड्नै पर्छ गाइस होइन। अब 10 मिनटमा पुगिन्छ, उड्यो। अब चाहिँ नन स्टप भनेको बाटो त नि यार, स्पिडै बढाउनु मिल्दै छैन केटा। के हो के हो, ठिक्कैले जानुपर्छ, ज्यान जान सक्छ कि। हल्का चोट लाग्यो भने पनि ओभर नमिठो हुन्छ। दुई तिन ठाउँ चोट लागिसक्यो हामीलाई चाहिँ साइकल कुदाउँदाखेरि, तर पनि ठिकै भइरहेछ। हामी उडाइदिने हो नि त। 10 मिनट बसाइ भइसक्यो होला गाइस स्कुलमा चाहिँ, फेरि बिजोग रमाइलो हुन्छ। त्यही नै हो, नरमाइलो चाहिँ गाह्रो छ। बच्चाहरूलाई भनिसकेपछि चाहिँ म चाहिँ सिरियसली पुग्नै पर्ने हुन्छ, नत्र गफ गरेको जस्तो हुन्छ नि त। अब चाहिँ नजिकै नजिकै पुगिसक्यो, चल्ने हो। साइलेन्ट।
लागेको। हेट गाडीमै बसाइ भइसक्यो कि स्कुलको कुरो छ नि त गाइस, छुटाउनु भएन। स्कुल भनेको इम्पोर्टेन्ट चिज हो लाइफमा, त्यही भएर हामी फास्ट हुनुपर्ने हुन्छ। हाम्रै गल्ती देखिन्छ नि त गाइस, अबेला भयो भने बाटो तर पुग्नै लाग्यौँ। हाम्रो चाहिँ बच्चाहरू छ कि छैन, बाइक आइरहेछ साइड दिउँ नत्र गाह्रो हुन्छ। हट धुलो खाइने भयो, ओह बिजोग भयो नि त, छिटो छिटो जान बे। हट धुलो खाइने भयो। खोइ को को हो चक्लेट खाने मान्छेहरू? खोइ खोइ कहाँ छ? यही आउनु भनेको थिएँ नि त गाइस मैले चाहिँ ठ्याक्कै।
ओ राजु,
खोइ चक्लेट खाने भाइहरू कहाँ गयो?
राजुले त भिडियो हाल्नै भयो अरे होइन त।
एडिट गरेको छैन। खोइ अरू अरू ल बोलाएर ल्याऊ चक्लेट खाने।
ओ दाइले आज भ्लग
अस्ति को को थियो? आइसक्यो म। त्यो को को बुनुहरूले बोलाएर ल्याउनु।
बोल्योहरू
अर्को त जानु भएन।
अँ जानुभएको छ मान्छे घर
दाइहरू चाहिँ कताबाट आउनु?
उताबाट आइसक्यो।
बाबालाई
खोइ अस्ति बहिनीहरू चक्लेट खाने बहिनीहरू बोलाएर ल, बुनुहरूले बोलाएर ल्याऊ त, सबैले दिएर जाने हतार भइसक्यो।
चक्लेट खाने बहिनीहरू त भित्र हुन्थ्यो। यहाँ आइज।
सब अस्तिको खोइ को भयो? हिजो भेट भएको हामी नै होइन ल धन्यवाद।
हामी नै हो नि दाइ, दाइले पनि बिर्सिनु भइसक्यो।
ल बोलाइले ल्याऊ त। हामी चाहिँ आइसक्यौँ गाइस होइन, अस्ति भनेको ठाउँमा ठ्याक्कै यहीँ आएको अस्ति पनि। खोइ हौ खोइ यति त थिएन त बहिनीहरू खोइ?
यो चाहिँ
बल खेल्दैछ हौ दाइ।
अरे बोलाएर ल्याउनु सबै। ल काका त्यति काम गर,
दादा
यहाँ छैन नि मान्छेहरू।
म फर्किहालेँ।
अनि हाम्रै
अस्ति कापी दिएको यति नै हो।
अरूलाई
ओके तिमी काम गर त अस्तिको बुनुहरू।
म चिन्दिनँ, म अस्ति थिइनँ नि।
त्यही हो गाइस, हामी चाहिँ पुगिसकेको, सबै अस्तिको भाइ बहिनीहरू चाहिँ रहेनछ, यता ऊ खेलिरहेको रहेछ क्या सबैजना। खोइ त हौ चक्लेट नखाने?
अरू नै छैन।
ल को को छ आऊ त। भर्खर खोइ हौ मुनो, सबैजनालाई चक्लेट दिएर चाहिँ फर्किदिउँ भनेको, चक्लेट खानै मन छैन रहेछ। मैले चाहिँ अस्ति भनेपछि आइदिइहालेको क्या गाइस,
लुडो खेल, लुडो खेल्दा नआउनु यसमा आउँछ भन्नु चाहिँ
नआउँछु भने लाग्दै विश्वास लागेको थियो कि थिएन?
मलाई लागेको त, मलाई त लागेको
लागेको थियो, म त आइदिन्छु। ल बोल।
दाइजहरू दाइ चाहिँ आउँछु भन्नुभएको थियो, बाटो राख्नु भएको थियो, तर आउनु भयो होइन।
हजुर विश्वास लागेको थियो कि थिएन?
लाग्यो।
खाने होइन चक्लेट? ल को को चक्लेट खाने हात उठाउ त।
खाने
अरू
अरू त छैन। गाइजहरू हाम्रो दाइको भिडियोमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
यति हो चक्लेट खाने?
साइकलमा
बोल ल,
साइकलमा
देखाएको छैन? खिचिदिनु त बुनु यहाँ।
यसरी
त्यसरी नहाल्ने खिच्नु ल।
चाहियो।
यहाँ यहाँ
सबैलाई दिनु बुन।
आऊ देखि
केही हुन्न क्या,
को थिएन
कता केरा खाने?
एकवटा
कतिजना छौ?
हामी
यहाँ बुन चक्लेट खाने कि किन नदिएको?
कसलाई हो? छजना आऊ न।
म चाहिँ भिडियो गर्ने मान्छे अरे क्या।
तेज कुमारी जितेकार।
बापरे बाप,
अस्ति चाहिँ सबै थिएन रहेछ क्या यार।
अनि मलाई पनि दिनु न।
म यता गएर बस्छु क्या।
कपको दुईटा हुन्छ होइन? कति किन्नु भएको तपाईँले?
चुप
धेरै म नजातिर
त्यो अरू को खाने?
मलाई दिन्न अरे।
आउनु न बहिनी, बुन।
यहाँ दिनु त।
छोड्न
अनि तपाईँ
क्यामराम्यान बुनुलाई दिनै बिर्सेछु।
जानु दिनु गएर। ए पकाउन तपाईँको
यहाँ एकचोटि
त्यो
एकचोटि मेरो
दाइ
अरू कसलाई खोज्नु?
म यता गर न,
छोड न, छोड न।
कसलाई दिनु?
ओ यता देखाउ न
मलाई देखा न। हे अरे
अस्ति पनि बाइकको राइडिङमा
यो कुन भिडियो यता
हो र उहाँको ब्लग हो, उहाँको ब्लगको नाम के हो?
ब्लकको ब्लक लङ ब्लक हो।
म पनि ब्लग बनाउँछु।
खै नाम के पो, नाम थाहा छैन।
ए सोध्नु न। ए उता चक्लेट दिने मान्छे। यता पनि चक्लेट दिँदै हुन्छ गाइसहरू।
मलाई जाउनु क्या दाइ, एउटा उब्रेको रहेछ लु भाइ।
छोड न। यहाँ त दाइ यता।
त्यही हो गाइस, यहाँ आउनु। मैले के दिएँ ल
दादा तपाईँको ब्लगको नाम के हो?
कालगुरु भ्लग्स भनेर छ
मेरो पनि छ है दादा, सर्च गरेर।
हो र। ल ल ल गाइस, म चाहिँ आइसकेँ। ल बोलिदिनु भाइ,
अर्को दाइ चाहिँ खोइ,
उता गइसक्यो
अनि अर्को नाम के हो? बाइकमा आउने दाइ।
अरविन्द भाइ, अरविन्द उता घर गइसकेको छ। ल त्यही हो गाइस, हामीले चाहिँ चक्लेट बाँडिसकेको छौँ, धेरै दिन सकेन, हल्का चाहिँ बाँडिसकेको छौँ। सो त्यही हो, अब हामी चाहिँ घर फर्किनु हुन्छ, अरू पनि काम छ। सो त्यही हो है त गाइस। बुनुले साइकल कुदाइरहेछ, आउँदो रहेछ नि त। लास्टै रमाइलो रमाइलो लाग्यो। बुनुको नाम के हो?
मेरो रिस्ता
ब्लगको नाम के छ अरे युट्युब च्यानलमा?
रिस्ता आशिका एन्ड अरविन्द।
म सब्सक्राइब गरिदिन्छु। ल गाइस, हामी चाहिँ अब फर्किनेवाला छौँ। कस्तो बुनुलाई बोलिदिनु एक दुई शब्द। नाम के पो बुनुको?
तपाईँहरूले हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला, धन्यवाद।
फेरि पनि भन्नु।
ल
दादाको युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु के अरे होला।
अब 25, यहाँ सुन पनि, अब 25 गते मेरो जन्मदिन छ, त्यो बेला नि चक्लेट लिएर आउँछु। आउँदा हुन्छ? स्कुल चाहिँ आउनु पर्यो है 25 गते सम्झेर। ल सो त्यही हो गाइस, हामीले चाहिँ भइसक्यो, अब फर्किनु पर्ने हुन्छ है। ल अब हामी गएको होइन। ल जाने बेला एक दुई शब्द।
ल बाई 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 होला, बाई बाई, राम्ररी जानु होला।
बाई
ल सबैजनालाई
भोलि फेरि पनि भन्छु, video like comment share subscribe YouTube.
Bye bye. ल
फेरि लाइक गरिदिनु होला दादाको भ्लगमा।
राम्रोसँग। सो त्यही हो गाइस।
सब्सक्राइब।
ल अब हामी निस्क्यौँ है त, हामी जान्छौँ ल भाइ।
हाम्रो
25 गते भेट्नु ल, फेरि म यहीँ आउँछु।
25 गते
कस्तोबाट आउँछ यो साइकल? म यताबाट आएको।
हजुर
तपाईँको
जन्मदिन 25 गते।
गिफ्ट ल्याइदिएर। ल बाई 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 बाई।
टिफिनकै टाइममा आउँछु ल।
ल
ल
अहिले आउनुभयो नि त्यतिखेर नै।
ओके हजुर ओके। ल गाइस, हजुर के भनेको? ए हुन्छ। ल अब साँच्चीकै गएँ है, बाई बाई।
ल ल यता त यता।
ल bye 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 bye.
Bye bye bye.
राम्रोसँग पढ्नु ल बुनुहरू, bye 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 bye. Guys हामी चाहिँ फर्किसक्यौँ, ओभर खुसी लागिरहेछ।
भाइ बहिनीहरूको साथ सपोर्ट पाएर चाहिँ आवाज त्यही नै हो, अरू कुरा केही होइन। आजको हाम्रो भ्लग यस्तै थियो। है त गाइस।